नमस्कार साथीहरू, आज मिति 2083 साल वैशाख 28 गते सोमबार। आज मार्केट 2783.85 मा गएर रोकिएको छ। 38.19 अङ्कले बढेको छ, 1.39%ले। आज टोटल टर्नओभर चाहिँ नि 4 अर्ब 61 करोडको कारोबार भएको छ। यस्तै गरी टोटल ट्रेडेड सेयर चाहिँ नि 1 करोड किताको ट्रेड भएको छ। यस्तै गरी आज 247वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 18वटा मात्रै कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् अनि 4वटाको चाहिँ कुनै पनि चेन्ज भएन। यस्तै गरी टप गेनरमा हेर्नुहुन्छ भने एफएमडिबिएल, केडिबिवाई, डोल्टी, एएनएलबी, एमसिएचएल। टप लुजर्समा हेर्नुहुन्छ भने यस्तै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने आरएसएमएल, एनएचपिसी, एसआइपिएनएल, रिधि र साहस। यस्तै गरी टप भोल्युममा हेर्नुहुन्छ भने माफ गर्नुहोला, यो टप भोल्युममा हेर्नुहुन्छ भने NHPC, Ridhi, API, HDHPC, NGPL। Top ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने PCIL, SOHL, HFIM, HFIN, NHPC, SIPNL। यस्तै गरी अहिलेको टप लुजर्समा हेर्नुहुन्छ भने टिबिसिएल 2.87ले घटेको छ, एनएमबीको 50 यो पनि लुजर्समा छ, LBL debenture, SIGS 2, PBD 85 छ। यिनीहरू त। यस्तै गरी आजको सेक्टर वाइज हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर 1.2%ले बढेको छ, डेभलपमेन्ट पनि 1.36ले। यस्तै गरी आज सबै सेक्टरहरू बढेको छन्। सबभन्दा धेरै बढ्नेमा अदर इन्डेक्स देखिएको छ 2.11ले है त। यिनीहरू त भयो आजको सर समरी। अब टेक्निकल एनालाइसिसतिर लागौँ। टेक्निकल एनालाइसिसमा जाँदा आजको क्यान्डल फुल माराबोजु क्यान्डल बनेको छ, माराबोजु क्यान्डल बनेको छ। हिजो पनि माराबोजु बनेको थियो, आज फुल माराबोजु बनेको छ र भोल्युम बढेको पनि राम्रो साथ दिएको छ। हिजो पनि भोल्युम बढेको थियो र आज पनि भोल्युम बढेको छ। अब क्यान्डलको हिसाबले हेर्दा त थ्री व्हाइट सोल्जर भन्दा पनि हुन्छ। यहाँ ओपन भयो, यहाँ क्लोज भयो, फेरि यहाँ ओपन भयो, यहाँ क्लोज भयो, फेरि माथि ओपन भयो, माथि क्लोज भयो भनेको केही बढ्ने सङ्केत चाहिँ देखाउँछ क्यान्डलले। यस्तै गरी सपोर्ट लाइन बरु खिच्दाखेरि यो एउटा सपोर्ट बनाएको छ है त, यो एउटा राम्रो सपोर्ट बनाएको छ र कतिमा 2686मा। अनि माथिबाट आएको एउटा ट्रेन्ड लाइन थियो नि, यो ट्रेन्ड लाइन आज ब्रेक गरेको छ, रेजिस्टेन्सको यो ट्रेन्ड लाइनको यो ब्रेक गरेको छ। र अब अलि लामो टाइम फ्रेम हेर्नुहुन्छ भने यहाँबाट यो लामो समयको यो हायर हाई हायर लोको छ नि, यसलाई स्टिल यसले सपोर्ट लिएको छ। हायर हाई हायर लोको छ नि, जुन यहाँ ट्रेन्ड लाइनमै आएर सपोर्ट लिएर माथि गएको छ। आज साताको पहिलो दिनको कारोबार राम्रै सुरुवात भएको छ। यस्तै गरी विकलीमा हेरौँ। अब विकलीमा हेर्दा गएको साता चाहिँ नि यो हेमर क्यान्डल बनेको थियो र आज पहिलो दिनको कारोबार यो मोरोबुजी क्यान्डल बनेको छ र यो केही भ्यालिड भएको देखाउँछ, यानि कि आज बल्ल एक दिन मात्रै भएको छ, यो त अझै 4 दिन बाँकी छ, हेरौँ के हुन्छ। यो पनि राम्रो सपोर्ट एरियाबाट बढ्न खोज्दैछ।
अब भोल्युम एग्रेसिभ थियो यहाँ माथि हैन, त्यहाँबाट यो सट्टै झरेर तल पुग्यो भोल्युम, तर त्यो अनुसार बजार पनि झरेको थियो र यहाँ लास्टतिर आउँदा त 2 अर्बको कारोबार भएको थियो, 2 अर्ब 93 करोड कारोबार भएको थियो र त्यसपछि केही मार्केटले मुभ लियो। अहिलेको यस्तै छ। यसैलाई एउटा इन्डिकेटर लगाएर हेरौँ, आरएसआई लगाएर हेरौँ। आरएसआई पनि माथि बढेको छ र प्राइस पनि माथि गएको छ भनेको कन्भर्जन देखिएको छ। यस्तै गरी एमएसिडीबाट हेर्दा सेल सिग्नल थियो, केही सेल सिग्नललाई इन्भ्यालिड गरेर माथि आउँछ कि जस्तो गर्न खोज्दैछ र तर यो नेगेटिभ एरियामा छ, यसलाई माथि आउन त केही सकस हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। यस्तै गरी मन्थलीतिर जाउँ एक फेर। मन्थलीमा जाँदाखेरि अब यो क्लियर कट न ब्रेकआउट हुन्छ, न ठ्याक्कै साइडवेज छ, न तल जान्छ न माथि जान्छ है त। अब एउटा यो लाइन थियो, यो सर गयो होइन, यसैलाई रिस्पेक्ट गरिरहेको थियो। यो एउटा फ्ल्याग प्याटर्न थियो नि, अब क्लोजिङ प्राइसलाई लिने हो नि यहाँ भनौँ होइन। त्यसपछि जब यो जेनजी आन्दोलन भयो नि त्यसपछि यो तल सर्यो र तलबाट पनि फेरि तलै जान मान्दैन, माथि माथि चाहिँ सर्यो फेरि। यहाँबाट हेर्नु, यहाँबाट माथि चाहिँ छ फेरि, भनेको बजारले अब तल झर्न एकदम दुःख मानेको छ है। अब सम्पत्ति शुद्धिकरण के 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 केसहरू आउँछ होइन, मार्केट उतार चढाव भइरहन्छ, त्यो छ। अब एमएसिडीको लाइन त बेरिस कर्स, अब रातो लाइनले काटेको छ, बेरिस देखाउँछ, ओह्रालो छ। अब आरएसआई पनि लोवर लो छ है मन्थलीमा त, यसलाई ब्रेकआउट गरेर माथि जानै छ। यस्तै गरी ब्रोकरको पनि हेरौँ है त आज एक फेर। टप ब्रोकरमा के भइरहेछ ब्रोकरमा होइन। टप ब्रोकरबाट हेर्दाखेरि 5 महिना 11 त्यही 58बाट सेलिङ धेरै छ अनि 42बाट बाइङ धेरै छ, 49बाट सेलिङ धेरै छ, 45बाट बाइङ धेरै छ, 34बाट सेलिङ धेरै छ अनि 57बाट बाइङ धेरै छ। हेर्नु न ठ्याक्कै अब यो ब्रोकरहरू पनि अब कुनैले बाई गरेको छ, कुनैले सेल गरेर, एकदम मिड पोइन्टमा छ क्या ब्रोकरहरू पनि। अब 58ले बाई गर्छ, 42ले सेल गरेको छ, 49ले बाई गरेको छ, 45ले सेल गरेको छ, अनि 34ले बाई, एउटाले बाई छ अर्कोले सेल छ भनेको एकदम अब दोधारमै छन् के ब्रोकरहरू पनि। अब यसरी बुझ्दा ठिक होला। हस् त साथीहरू, आजको यो छोटो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अब भोलि फेरि भेट हुने नै छ। आजलाई मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, इन्भेस्टमेन्ट जर्नी राम्रो होस्। हस् त, नमस्ते।